नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो लघु श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 50औं दिन हामी घटनाप्रतिको हाम्रो दृष्टिकोण कस्तो हो, होप हो कि सरप्राइज हो कि वरी हो, त्यसको बारेमा जानकारी लिन्छौँ। जस्तो अब कुनै पनि समाचारप्रति एउटा नेटिभ स्पिकरले जस्तो रियाक्सन गर्छ नि, त्यसै गरी हामी रियाक्सन गर्ने। जस्तो होप हो कि सरप्राइज हो कि वरी हो। जस्तो कसैले तपाईँलाई केही समाचार भन्यो भने तपाईँ समाचार सुन्नु मात्रै हुन्न, तपाईँ के गर्नुहुन्छ त, रियाक्ट पनि गर्नुहुन्छ। जस्तो आजको लक्ष्य के हो त, हामी नेचरल्ली कसरी रियाक्ट गर्ने। जस्तो एकदम आशावादी होपफुल हुने हो कि सरप्राइज आश्चर्यचकित हुने हो कि वरिड चिन्तित हुने हो कि डिसअपोइन्टेड निराश हुने हो कि, त्यो कुरो चाहिँ हामी जानकारी लिन्छौँ आज। जस्तो रियाक्टिङ टु the news, समाचारप्रति हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, हाम्रो एटिच्युड कसरी देखाउने भनेको कुनै पनि घटनाप्रतिको एटिच्युड के हो त, हाम्रो इमोसनल रेस्पोन्स हो। खालि फ्याक्ट मात्रै भन्नुको साटो हामी के गर्छौँ, त्यसमा फिलिङ पनि जोड्छौँ, ताकि त्यो घटनाप्रति हाम्रो फिलिङ कस्तो छ भन्ने कुरो लिसनरले, श्रोताले थाहा पाउँछ। जस्तो उदाहरणको लागि फ्याक्ट हेरौँ, the train is late, rail ढिलो भयो, रेल ढिलो, यो चाहिँ तथ्य हो। अब हाम्रो एटिच्युड के छ त, Unfortunately the train is late, दुर्भाग्यवश ट्रेन ढिलो छ। यो के भयो त, रिग्रेट, पश्चाताप, खेद जनायो। अथवा how strange that the train is late, train ढिलो हुनु अचम्म लाग्दो कुरो हो, आश्चर्य, सरप्राइज जनायो। अब आशा जनाउनु पऱ्यो के गर्ने, I hope so गर्ने। जस्तो कुनै कुरा होस् भन्ने चाहिँ हाम्रो इच्छा छ भने हामी के गर्छौँ, होप प्रयोग गर्छौँ। जस्तो फ्युचर र प्रेजेन्टमा I very much hope that he arrives soon, ऊ चाँडै आउँछ भन्ने मेरो आशा छ। अनि टु इन्फिनिटिभ लगाउने, जस्तो I hope to see you soon गर्ने। अनि टेन्टेटिभ अलिक पोलाइट हुनु पऱ्यो भने I होपको साटो I was hoping that गर्ने। I was hoping भनेको I hope भन्दा अलिकति नरम हुन्छ, पोलाइट हुन्छ। अब यसमा ह्याडको रुल पनि याद गर्ने। जस्तो कुनै कुरो भएन भन्यो भने हामी के गर्ने, पास्ट पर्फेक्ट प्रयोग गर्ने। जस्तो I had hoped that गऱ्यो भने के भयो त, बट it didn't happen, त्यो कुरो भएन, मैले आशा त गरेको थिएँ तर आशा अनुरूप भएन भन्ने जनाउँछ। अब लुकिङ फरवर्ड भनेको उत्सुकताका साथ प्रतीक्षा गर्ने, एन्टिसिपेसन। म पर्खेर बस्दिनँ, एकदम भविष्यको घटनालाई लिएर म एकदम उत्तेजित छु, उत्साहित छु भनेर प्रयोग गर्नु पऱ्यो भने हामी लुकिङ फरवर्ड टु प्रयोग गर्छौँ। र एउटा ग्रामरको महत्त्वपूर्ण नियम के हो त भन्यो भने यो लुक फरवर्ड टु भन्दा पछाडि आइएनजी हुन्छ। भनेको यो जुन लुक फरवर्ड टुको टु छ नि, त्यो इन्फिनिटिभ टु होइन, इन्फिनिटिभ टु भएको भए अर्को बेस फर्म हुन्थ्यो। यो प्रिपोजिसन टु भएको हुनाले आइएनजी लाग्छ। प्रिपोजिसन भन्दा पछाडि जहिले पनि आइएनजी लाग्छ, हामीलाई याद छ। जस्तै I am looking forward to receiving your reply, to receive हुँदैन, तिम्रो प्रतीक्षा, तिम्रो रिप्लाईको म उत्सुकताका साथ प्रतीक्षा गरिरहेको छु। I am looking forward to meeting you again, तिमीसँग फेरि भेट्नको लागि म एकदम उत्सुक छु। यहाँ टु भन्दा पछाडि के भन्छ त, मिटिङ, रिसिभिङ, आइएनजी लागेको भर भन्छ प्रिपोजिसन भएको हुनाले। सरप्राइज र सक, जस्तो how strange, कति अनौठो कुरो, एकदम आशै नगरेको कुरो भयो भने हामी सरप्राइज अथवा अमेजिङ व्यक्त गर्छौँ। जस्तो what a surprise अथवा how strange that he didn't call, उसले फोनै गरेन, कस्तो अचम्मको कुरो। अब यसमा एडजेक्टिभ के प्रयोग गर्ने, I was very surprised that so many people came, धेरैजना मान्छे आएकोमा म एकदम आश्चर्यचकित भएँ। अनि यसमा चाहिँ हामीले के गर्ने इङ्ग्लिसमा, जस्तो रियली भन्छौँ हामी, होइन, इन्ट्रेस्ट र सरप्राइज देखाउनु पऱ्यो भने रियली भन्छौँ बोलीचालीको इङ्ग्लिसमा विशेष गरेर। वरी र कन्सर्न, अब चिन्ता, आम अ बिट वरिड, म अलिकति चिन्तित छु। कुनै पनि परिस्थितिदेखि हामी अलिकति अनइजी भयौँ भने हामी के गर्छौँ, वरिड अथवा कन्सर्न प्रयोग गर्छौँ। जस्तो पर्सनलमा I am worried about the result, परीक्षाको बारेमा, परिणामको बारेमा, परीक्षाको परिणामको बारेमा म चिन्तित छु। इम्पर्सनलमा के हुन्छ त, it is disturbing that the prices are rising, मूल्य वृद्धि भइराखेको छ, यो चाहिँ एकदम चिन्ताजनक कुरो हो। यो personal language it is surprising, it गऱ्यो भने अनि I am गऱ्यो भने चाहिँ यो it is disturbing गऱ्यो भने इम्पर्सनल हो, I am worried गऱ्यो भने पर्सनल हो। फर्मलमा के गर्ने, his health gives some cause for anxiety, उसको स्वास्थ्य अलिकति चिन्ताको कारण, उसको स्वास्थ्यले अलिकति चिन्तित बनाउँछ। अब रिग्रेट र डिसअप्रुभल, what a pity, जस्तो समाचार नराम्रो होस् अथवा त्यो परिस्थितिदेखि हामी अनह्याप्पी भयौँ भने हामी डिसएपोइन्टमेन्ट, निराशा व्यक्त गर्नलाई के गर्छौँ? I am sorry to hear that गर्छौँ अथवा it is a shame that you missed it. अब डिसअप्रुभल, सहमति भएन, मन परेन भने you shouldn't have bought such an expensive gift, यति महँगो गिफ्ट चाहिँ नकिनेको भए पनि हुन्थ्यो। अनि ट्याक्टफुल्ली हामी डिसअप्रुभ गऱ्यो भने डाइरेक्टली भन्नुको साटो हामी प्रश्न गर्ने, was it really necessary to be so rude, त्यति अशिष्ट हुनु जरुरी थियो र? यो चाहिँ अलिकति मन त पराएन तर कसरी ट्याक्टफुल्ली। स्पोकन र रिटन रियाक्सन, जस्तो स्टाइल चेन्ज गर्ने, स्टाइल छान्ने हामीले। फर्मल रिटर्नमा के गर्ने? I regret that I was unable to attend the meeting गर्ने। अनि इन्फर्मल स्पोकनमा I am sorry that I was unable to attend the meeting, I couldn't come to the meeting गर्ने, अथवा I am sorry I couldn't make it गर्ने। अब फर्मल रिटर्नमा अर्को, it is surprising that so many people arrived, यति धेरै मान्छे आएकोमा धेरै मान्छे आउनु आश्चर्यजनक कुरो भयो। यो फर्मल रिटर्न, यो इन्ट्रोडक्टरी it हो नि त, त्यसरी फर्मल भयो रिटर्न। अनि इन्फर्मल स्पोकनमा रियली that's a surprise, यो चाहिँ बोलीचालीको भाषा भयो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा चाहिँ ब्राकेटमा दिएको भर्ब छान्नुहोस्। I am looking forward to see you next week. अघि नै हामीले भन्यो यो टु के हो त, यो प्रिपोजिसन टु हो, त्यस कारण जहिले पनि के हुन्छ, आइएनजी हुन्छ। टु सीइङ गर्ने, टु सी होइन, टु सीइङ। अब अर्को what र हाउ, यो नाउनभन्दा अगाडि के हुन्छ, वाट हुन्छ, एडजेक्टिभभन्दा अगाडि के हुन्छ, हाउ हुन्छ, याद छ नि। त्यसो के गर्ने, यहाँ नाउन हो, सरप्राइज भनेको नाउन हो, what a surprise गर्ने। तिनमा I hope you would have finished by now but you haven't, यो चाहिँ यो अनफुलफिल्ड होप हो, पुरा नभएको आशा। फेरि यो वुड have finished यसले पनि जनाउँछ अगाडि टेन्स के हुन्छ भनेर। I had hoped that गर्ने, I had past perfect, I had hoped that, I had hoped you would have finished by now but you haven't. चारमा I am very worried about your health, के गर्ने, एडजेक्टिभ चाहियो। I am very worried, W O R R I E D, W O R R I E D, I am very worried about your health. अब पाँचमा it is a के गर्ने, त्यही पिटी मात्र राख्ने सिधै, it's a pity that the cake was burnt. अब संक्षेपमा होप प्रेजेन्ट र फ्युचर छ भने के गर्ने, होप मात्रै प्रयोग गर्ने, अनि हुँदै भएन भने ह्याड होप्ड गर्ने, र एन्टिसिपेसन उत्सुकताका साथ प्रतीक्षा गर्ने भने फ्युचर एक्साइटमेन्ट छ भने लुक फरवर्ड टु गर्ने, त्यसभन्दा पछाडि आइएनजी हुन्छ। अनि अर्को सरप्राइज व्यक्त गर्नु पऱ्यो, what a surprise गर्ने अथवा how strange गर्ने अनएक्सपेक्टेड न्युजमा। अनि चिन्ता जनाउनु पऱ्यो नि वरिड अबाउट गर्ने, डिस्टर्बिङ that, यो चाहिँ प्रायः फर्मल हुन्छ। अनि रिग्रेट गर्नु पनि it's a pity अथवा I'm sorry to hear गर्ने, ब्याड न्युज सुन्नु पऱ्यो भने। अनि रेजिस्टरमा चाहिँ जस्तो I'm sorry यो बोलीचालीको भाषामा, I regret that यो फर्मल राइटिङमा। र 51औँ दिन हामी भोलिसन अर्थात् विशेष चाहना, इन्टेन्सन अथवा विलिङनेस, तत्परताको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो।